जस्ट तिन चारचोटि चढ्यो, रमाइलो लाग्यो, मजा छ। आउनु होला खिम्पो सागेजल सल्मेजाङ भन्छ है, खिम्पोको छोङा खोङानमा छ, नजिकै पर्छ। मासङबाट ट्याक्सीमा 6-7 हजारमा ल्याइदिन्छ। हाम्रो खमुलचेरीबाट 5,000, फेगतबाट खमुलचेरीबाट मानन, फेगतबाट मानन, खाङबाट पनि मानन, मासङबाट 5,000। खिम्पो छोवा खोङन भनेर सागेजल सल्मेजाङ भनेर आउनुभयो भने चाहिँ यहाँ आउनुहुन्छ रमाइलो गर्नको लागि। मैले एड्रेसहरू भनिदिइहालेँ तपाईँहरूलाई, आउने तरिकाहरू। ट्याक्सीबाट आउनु भने अझ सजिलो होइन, बसबाट 88बाट आउनुभयो भने खिम्पो छोवा खोङमा झरेर थोरै हिँड्नुभयो भने हुन्छ है त। भन्दै भन्दै
पछि आउनुपट्टि पनि हाल्यो।
आजको भिडियो यस्तै रह्यो होइन, बाँकी फुल भिडियो हेर्नु चाहनुहुन्छ भने माथि लिङ्क छ, लिङ्क गएर हेर्नु होला। जाडो छ त्यही भएर लुगा हाल्छ गडाङगुडुङ जस्तो सुकै लाएर सिरक ढस्नाहरू ओढेर आएको छौँ होइन, यस्तो छ। अगाडि जान्छु ल हिँड्नु काका। काकाले फेरि साइलेन्सर यतै फर्काएर हिँड्यो यार, कस्तो काकाको साइलेन्सर है। बच्चाहरूको कति राम्रो राम्रो क्युट हौ। हाम्रो पनि निक्लिन्छ दुईवटा जोडीको सम्भावना छ कि छैन, तपाईँहरूले यसो गेस गरिदिनु त।
नराम्रो भएर त्यसरी बिउ राम्रो परेन होला हौ।
सुषमा अरे के भन्छ यिनीहरूले चाहिँ पाइदिए भन्छ त, नसुन्नु है, यिनीहरूको कुरो सुनिँदैन राम्रो। अहिले मैले त कान एकपट्टि हिजो त नआउँदाखेरि पानी बस्यो त सुन्दै छुइनँ कि यतापट्टिको कान। हेलो हेलो गुड मर्निङ सेवारो, नमस्ते सम्पूर्णलाई, सन्चै आराम हुनुहुन्छ होला, हामी सन्चै आराम छ। आज हामी सानो सर्टकट सलनालको छुट्टीमा हिउँ खेल्न जाँदै गरेको, हिउँ खेल्न जाँदै गरेको नजिकै ट्याक्सी अगाडि आएछ, ट्याक्सी झनै छोडेर गयो, त्यही भएर ट्याक्सीलाई बोलाएको है त। बाँकी भीमराणाहरू पनि आउँदैछ उतापट्टि। हामी चाहिँ ट्याक्सी आइपुग्यो है त। यसो ट्याक्सीमा चढ्यो होइन, बाँकी भीमराणाहरू पनि छ, पर बसेर छन्, उनीहरूलाई पनि भेटेर आज हिउँमा चुई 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 चिप्लिने हो सलनालको तेस्रो दिनै बिहानै छौँ। हाम्रोबाट नजिकै हो, ट्याक्सीमै जान्छौँ, ट्याक्सीकै यात्रा छ। अनि त्यस पछाडि
कति भने कति
छोटो टुक्रै ठाउँमा पनि हिउँ खेल्ने ठाउँ बनाएको हुन्छ। त्यो चाहिँ टाढा जान नभ्याउनेहरूको लागि सुन्नु स्की चाहिँ होइन, सल्मे भन्छ, नुन सल्मे, रातो एउटा प्लास्टिकमा बसेर चिप्लिनु पर्ने हुन्छ, त्यसमा बसेर चिप्लेर सरर जानुपर्ने हुन्छ।
म त एभरल्यान्डमा खेलेको थिएँ ट्युब जस्तो।
हेरौँ कस्तो छ, यहाँ चाहिँ गएको छैन, पहिलोचोटि हो, पुगेर देखाउने नै छौँ। साथमा मेरो बन्टु, उतापट्टि मचड, अनि मचडसँग ड्राइभर, चारजना जाँदैछौँ यहाँबाट, यताबाट भीमहरू दुईजना। ड्राइभर चाहिँ हामीलाई पुऱ्याउनु जान्छ, छोडेर आउँछ। हामी तिनजना चाहिँ चिप्लेर आउने है ल।
होइन, हाम्रो यो आफ्नै हो ड्राइभर पनि।
ह्याप्पी सलनाल, सलनालको शुभकामना सबैजनालाई।
के अरे बेबी?
जहाँ रहनुहुन्छ स्वस्थ मस्त व्यस्त हेल्दी रिफ्रेस स्वस्थ रहनु होला। अनि मेरो भिडियो हेर्दै गर्नु होला। केही समय पुग्छौँ हामी पनि। हाम्रो लब लब आइपुग्यो जस्तो लाग्यो ठाउँ पनि। साकेदल सल्मे भनेर देखाउने ठाउँ रहेछ हामी। यस्तो दामी हिउँ रहेछ है। अब कहाँ छ तिनीहरू, हाम्रो दुइटा केटा केटी वीरबहादुरहरू हिउँ खेल्न आएको हामी यहाँनिर चाहिँ आज।
कानमा पसिरहेको
ए उयो पनि रहेछ सानो बच्चाहरूको जिप पनि रहेछ। सागेजल सल्मेजाङ ऊ माथि हजुर।
जाडो छ त।
अनि उडेल जस्तो सेतै बनेर निक्लेको है। अर्को उता भुन्टे
म त कतै राम्रो भएको छु,
अबेला
पर्पल कलरको ज्याकेट लाग्छु।
के कलर अरे?
त्यसलाई पर्पल भन्छ हो। यसलाई के भन्छ?
ब्राउन ब्राउन ब्राउन
ब्राउन कलरको ज्याकेट लाग्छु।
कलर त थाहा छैन। अनि मेरो जेट चाहिँ यहाँ रहेछ अगाडि, अस्ति लिएर राख्दै पार्किङमा राखिदिएको थिएँ, त्यत्तिकै छ पार्किङको पार्किङमा चाहिँ। ऊ माथि जानुपर्ने होला, कता छ साथीहरूलाई पहिला फोन गर्छु है त, माथि सकेको छ। ल हामी ठाउँमा आइपुग्यौँ, अब गाडाङगुडुङ खेलेर देखाउँछौँ है त तपाईँहरूलाई। पार्किङ पनि यता रहेछ। हामी
चिप्ले खेल्न आएको
ढाड सड्केको छैन, सड्काउन आएको।
म त एभरल्यान्डमा खेलेको थिएँ हो ट्युबमा होइन, 5-6 जना ग्रुपमै उहाँ डाँडाबाट होइन सुरुरु उफ्रिने नि नघुमे त हुने, झन्डै मरेन म त।
आज हामी आमामा ठुलो ठाउँ रहेछ त, पार्किङ त बवाल छ त यिनीहरूको पनि। भोटेहरूको कति राम्रो बच्चा मेरो छोरो। यसै हेर्दा चाहिँ सानो जस्तो देखे पनि
तपाईँ त्यहीको मान्छेको छोराले आफ्नो बच्चा भन्छ यहाँतिर।
ल मेरो जस्तै होला भन्नु खोजेको मात्रै बढी नरिस।
ए होला मेरो बच्चा रहेछ भनेर अझ
डढै आउँदैछ भोटेको छोरोहरू। बच्चाहरूको कति राम्रो राम्रो क्युट हौ। हाम्रो पनि निक्लिन्छ दुईटा जोडीको सम्भावना छ कि छैन, तपाईँहरूले यसो गेस गरिदिनु त।
नराम्रो भएर
सुषमा
बिउ राम्रो परेन होला हौ।
अरे के भन्छ यिनीहरूले चाहिँ पाइदिए भन्छ त, नसुन्नु है यिनीहरूको कुरो सुनिँदैन राम्रो। अहिले मैले त कान एकपट्टि हिजो त नआउँदाखेरि पानी पऱ्यो त सुन्दै छुइनँ कि यतापट्टिको कान।
आफ्नो बारेमा नराम्रो कहाँ सुन्न चाहन्छ त अनि।
ए ओइ बिमे के भन्दैछन् यिनीहरू? यिनीहरू के भन्छन्? भाउजू फेरि पनि नमस्ते।
पानी गर्नुपर्छ नमस्ते।
ए होइन माथिबाट हेरौँ न एकचोटि।
स्विमिङ गर्ने ठाउँ पनि रहेछ नि त नि त्यहाँ न गर्ने बेलामा
यहाँ स्विमिङ है
देखिस् उयो भित्र क्या अब
हेर्नु यहाँ पाउनु पर्ने रहेछ त, फुटसल पनि रहेछ नि त। ल बाबाले चाहिँ पाहाडै पाहाड पाहाडै पाहाड, यो डाँडा काटेपछि उत्तर कोरिया है। आजको हाम्रो टिम यतिजना छौँ, भीमबहादुर, भाउजू, चोडेल अनि भुन्टे। ल आऊ है, तिमीहरू पछि पछि आऊ है, हामी अगाडि जान्छौँ। ल यिनीहरू काकाले फेरि साइलेन्सर यतै फर्काएर हिँड्यो यार, कस्तो
त्यहीँ अगाडि हो।
काकाको साइलेन्सर है। अब भरे कस्तो बुझेर छोडिदिनु भयो यार काकालाई धन्यवाद। ल हाम्रो भर्खर एक जुनी मात्रै पुरा गरेको मान्छे नै आउँदै हुनुहुँदैछ, अझै एक जुनी बाँकी रहेछ नि त। त्यही भन्दैन अम्बुलाई सबले यो त चाहिँ मान्छे भइसकेको छैन, एक स्टेप बाँकी छ। अब साथी बिला हानेको होइन है, तर यो चाहिँ तिमीले सबले भनेको कुरो हो, यसले हो सुने।
साउले हो त, साउनीले
के गर्नु फेरि लाग्छ फेरि भन्दा नि त।
अझै मान्छे हेर्न बाँकी नै छ।
अरे हामी चाहिँ मान्छे भइसक्यौँ अरे। आए ल हामी माथि टपमा आइपुग्यौँ है। अब चाहिँ भित्र गएर कस्तो रहेछ खेल्ने ठाउँहरू।
यो पनि खेलेर रहेछ है।
जिप पनि रहेछ है, जिप क्या यहाँबाट पारी जिप पनि रहेछ। चिसोले होला बन्द भएको, नजिकै भयो भने एकदम धेरै धेरै खेलाउने रहेछ क्या। स्विमिङ पुल थाहा थिएन क्या हामीलाई त, यो हाम्रो ठाउँबाट माननमा ट्याक्सीमा स्विमिङ पुल, सल्मे, जिप लाइन होइन, अरू क्या फुटसलहरू पनि रहेछ, तर थाहा थिएन। बल्ल थाहा हुन्छ भित्र खानेकुरो। अर्को भाउजूले ठेल्दै ल्याउँदै हुनुहुन्छ नि त, भित्र खानेकुरोहरू पनि रहेछ क्या। जाडो छ त्यही भएर लुगा चाहिँ गडाङगुडुङ जस्तो सुकै लाएर सिरक ढस्नाहरू ओढेर आएको छौँ होइन। यस्तो छ चाडले होला मान्छे लास्टै गाडी साडी होइन। हाम्रो कम्पनीहरू चाहिँ ऊ यतातिर है नजिकै हो हाम्रो पनि, हाम्रोबाट एकदम नजिक, भीमबाट नजिक नजिकै छ। फेरि पनि समय मिल्यो भने पछि गर्मीमा पौडी खेल्नको लागि आउनेछौँ है त। सल्मेको सिन देखाउनेछु अनि हामी पनि खेल्नेछौँ है त। सल्मे धेरै अग्लो त छैन क्या हो, त्यही त।
एभरल्यान्डमा कस्तो ठुलो छ नि, उहाँ खङ्जुकोतिर पनि छ भन्थ्यो त होइन।
अब यता टिकट काट्नु पर्ने, टिकट काटौँ ल। अब टिकटतिर अनि बाँकी यता यता ऊ पर देखाउँछु है। अनि ल खिम्पोवासीलाई चाहिँ अलिक सस्तो रहेछ है, अनि अरूलाई चाहिँ टाटालाई चाहिँ धेरै रहेछ। अब हामी पनि टिकट काट्दैछौँ खिम्पोवासीको लागि 7000 रे 5जना। अनि खेल्ने चाहिँ यता है। 5명 감사합니다। ने पैसा चाहिँ बढी लिस्ट तै पनि रिस उठिरहेछ होइन।
भए पनि भन्नु परिहाल्यो होइन।
खानेकुरोहरू स्टलहरू पनि रहेछ, तर अब खेल्नु आएको खेल्ने हो पहिला होइन। कति बेर खेल्न पाउने भन्ने चाहिँ भएन है।
टिकट त होइन, एकचोटि मात्र भयो होइन।
नजिक रहेछ क्या छोटो
त्यसो कि ठिक
होइन होला।
माथि गएर टिकट चेक गऱ्यो भने एकचोटि मात्रै हो, चेक गरेर भने
अनि टाउको चाहिँ अगाडि आएर घोपिन्छ घोपिँदैन नि।
यस्तोमा खेल्ने चाहिँ सबैजना माथि गएर खेलेको छ, एकदम हल्ला आएको यो चाहिँ सार्ने रहेछ क्या, ट्युब सार्ने रहेछ। कता खेल्ने भन्ने कुरो चाहिँ आएन क्या। अलि लामो कुन हो यो होइन? यता खेलौँ ल। अँ यता अलि लामो छ नि त, अलि तलबाट छ त नि। तर यहाँ आउँछ स्पिड त यार, स्पिड यहाँ आउँदो रहेछ। तर यहाँ पनि ठिकै छ, स्पिड त आउने रहेछ यार तलबाट। सबैजना ल हिउँ खेल्न आएकै हामी पाँचजना छौँ, सुषमा पनि छ, दुईवटा उपर आउँदैछन्। कस्तो दामी लगाएर जाँदैछ यताबाट चाहिँ। ओ ल ल ल ल ल ल बबाल केटाकेटीहरू ठुलोहरू यता रहेछ। यो रन्केर गयो। घोप्टिँदैन हौ, घोप्टिँदैन।
हामी पाँचजना त्यहाँ छ, 10जना त्यहाँ एकै ठाउँमा क्या अङ्कल आयो अनि
जग्गामै ल आइपुग्ने आयो माथि ल। टपबाट पनि देखाउँछु है तपाईँहरूलाई है त। खुट्टा पुग्दैन तिम्रो?
त्यहाँबाट आएको।
ए ल ल ल। लाइन चाहिँ कत्रो रहेछ क्या, चाडले गर्दा मान्छे एकदम धेरै छ। यो ट्युबहरू चेन्ज गरेको छ। अनि हामी माथिबाट हिउँ झर्ने आज। बच्चा सानसानोहरू पनि ल्याइरहेछ है खेल्नलाई।
ओहो, मलाई अझ हानिदिउँ रे। तर नभ्याउने रहेछ भन्ने कुरा थाहा पाएँ। सानो दुईजनाले घोर जान्छ अघि बिहान बहिनीले अहिले सानो भएर भेट्दै दुई दुईचोटि बिहान हो। तपाईँलाई म पठाउँछु गर्ने। अह, तपाईँले विश्वास छैन भाउजू मलाई पटक्कै।
बच्चाहरू हेर्न न कति सानो सानो लिएर चाहिँ।
सबै कालो मात्रै भएर आएर रहेछ, म मात्रै त।
म चाहिँ भिडियो गर्नलाई त पर बसिरहेको छु हो र नि। उनीहरू एकलट जाने भनेको छ, त्यस पछाडि फेरि जाने हामी। भिडियो बनाउनलाई म यहाँ बसिरहेको छु। हात पकडा पकडी गरेर पाँचजना सँगै झरेको सब दामी हुने रहेछ, मजा आउँछ। तर अलि हिउँ चाहिँ कम भयो।
여기 오잖아. 할머니랑 아빠랑 여기 왼쪽에 왼쪽에.
हाम्रोहरू अब झर्न आँटै बल्ल बल्ल आयो दुईजना। घुमो एक फन्क्यो सालेहरू।
다음에 우리야.
ओ गए हाँसहरू गयो हाँसहरू। ल
네, 왼쪽으로 깔고 깔고 앉아주세요.
अब ल अब भीम भीम
खुट्टा त एकै ठाउँमा पो।
के भयो त? बाबा झऱ्यो एक ताल चाहिँ एक लट्टे। पाँचजना हामी जान आँटेकै अब यसरी।
출발하겠습니다. 출발.
तर
잠시만 기다려주세요.
बाल
네, 왼쪽으로 깔고 앉아주세요.
अब ल अब भीम भीम मेरोलाई पक्राइ सबैले ल, म भिडियो गर्दैछु है। हामी पाँचजना पक्र। ए यहाँ त यहाँ।
ल थुम्पाल है थुम्पाल।
ओ गयो है गयो गयो गयो। तेस्रो जोडी, तेस्रो जोडी, अर्को पाइको जोडी, मेरो तेस्रो जोडी। आवाज चाहिँ केही आउँदैन होला होइन, यसले धेरै हल्ला गरिरहेछ। लाइन यतापट्टिको सानोमा आएको अहिले चाहिँ हामी जोडी जोडी खेल्न मिल्छ रहेछ यतापट्टि चाहिँ। अनि लाइन बसेर जोडीको भिडियो देखाउँछु है त। ल जाऊ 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 जाऊ, ल ल ल शुभयात्रा, मजाले पुग्नु है। ल जाऊ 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 जाऊ, गयो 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 गयो।
저기 죄송한데요. 저기요. 혹시 하나에 두 명 같이 타도 돼요? 안 돼요?
अब हामी जान आँटेको यहाँबाट दुईजना बुढा र बुढी ब्यालुन रेडी गरेको छ भिन्टेले। म चाहिँ भिडियो गर्ने होइन, कस्तो देखिन्छ हेर्नु होला। अझै अझै अन्त
네, 테두리로 앉아주시기 바랍니다. 너무 앞쪽에 앉으면 미끄러져서 내려갈 수 있으니 적당한 위치에 틈을 빼고 앉아주세요.
यता पक्रेर खेल्ला है, त्यहाँ पक्रेर ए हुत्तिने क्या, त्यहाँ पक्रेर। ल जाँदैछु दुईजना हामी, खुट्टाले यसो गरेर अगाडि बढ्नु ल। चिसो एक लाइन बसिरहेको छ सबैजना है हाम्रो यात्रा।
सफल अरे नि त।
ए म यो पक्रिन्छु, तिमी त्यो पक्र।
앞에 계신 분들 출발하겠습니다.
ल तन्का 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 आऊ।
제가 챙겨서 라인 바깥쪽으로 빠르게 이동해주세요.
ल अब भयो लास्ट। ए अगाडि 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 यिनीहरू सबैजना। ल बबाल खेल्यो, चिसो पनि अति जाडो भयो, एकछिन हात लुकाउनु पऱ्यो है। मजा आयो मजा आयो, तर लास्टै चिसो यार। सानो बच्चाहरूलाई चाहिँ यहाँ रमाइलो गराइदिने रहेछ यता। ठुल्ठुलोहरू चाहिँ पर चढ्ने। जस्ट तिन चारचोटि चढ्यो, रमाइलो लाग्यो, मजा छ। आउनु होला खिम्पो सागेजल सल्मेजाङ भन्छ है, खिम्पोको सोङा खोङानमा छ, नजिकै पर्छ मासुङबाट। ट्याक्सीमा 6-7 हजारमा ल्याइदिन्छ। हाम्रो खमुलचेरीबाट 5,000, फेगतबाट खमुलचेरीबाट मानुन, फेगतबाट मानुन, खाङबाट पनि मानुन, मासुङबाट 5,000। खिम्पो छोवा खोङन भनेर सागेजल सल्मेजाङ भनेर आउनुभयो भने चाहिँ यहाँ आउनुहुन्छ रमाइलो गर्नको लागि। मैले एड्रेसहरू भनिदिइहालेँ तपाईँहरूलाई आउने तरिकाहरू। ट्याक्सीबाट आउनु भने अझ सजिलो होइन, बसबाट 88बाट आउनुभयो भने खिम्पो छोवा खोङमा झरेर थोरै हिँड्नुभयो भने हुन्छ है त। भन्दै भन्दै
पछि आउनुपट्टि पनि हाल्यो।
आजको भिडियो यस्तै रह्यो होइन। बाँकी फुल भिडियो हेर्नु चाहनुहुन्छ भने माथि लिङ्क छ, लिङ्क गएर हेर्नु होला। बाँकी नेक्स्ट डे कहाँ जानेछौँ देखाउने छौँ। अब चाहिँ फेरि तातो चिसो खाएर घर फर्किने